गृह प्रवक्ताज्यू, प्रहरी विधेयकप्रति प्रहरी नै असन्तुष्ट देखिएको छ र यही अवस्थामा प्रहरी विधेयक पारित भयो भने राजनीतिक दल, नेता र तपाईँहरू जस्ता निजामतीहरूले प्रहरीलाई चलाउँछन्, परिचालन गर्छन् भन्ने उहाँहरूको असन्तुष्टि छ।
जुन प्रहरी विधेयक छ संसदमा, सङ्घीय संसदमा दर्ता भएको छ, यसमा नेपाल प्रहरी असन्तुष्ट छ भनेर यहाँले जुन भन्नुभएको छ त्यो विषय नेपाल प्रहरी संस्थागत रूपमा कुनै असन्तुष्ट भएको मेरो जानकारीमा छैन। यो विधेयकको तर्जुमा नेपाल प्रहरी प्रधान कार्यालयबाटै यसको अगुवाई भएको हो। त्यसपछि गृह मन्त्रालय र त्यसपछि नेपाल सरकारका विभिन्न निकायहरू।
भनेको प्रहरीहरू असन्तुष्ट भएको जानकारी गृह मन्त्रालयलाई नै छैन।
प्रहरीहरू
प्रहरीका पूर्व महानिरीक्षकहरू असन्तुष्टि बोकेर प्रधानमन्त्री निवास बालुवाटारमा भेटेको तस्बिर तपाईँले देख्नुभयो कि देख्नु भएन?
होइन, हुन सक्छ, होइन, मैले देखेँ। यो विधेयकको तर्जुमा नेपाल प्रहरी प्रधान कार्यालयबाटै यसको अगुवाई भएको हो। त्यसपछि गृह मन्त्रालय र त्यसपछि नेपाल सरकारका विभिन्न निकायहरू।
भनेको प्रहरीहरू असन्तुष्ट भएको जानकारी गृह मन्त्रालयलाई नै छैन।
प्रहरीहरू
प्रहरीका पूर्व महानिरीक्षकहरू असन्तुष्टि बोकेर प्रधानमन्त्री निवास बालुवाटारमा भेटेको तस्बिर तपाईँले देख्नुभयो कि देख्नु भएन?
होइन, हुन सक्छ, होइन, मैले देखेँ। नेपाल प्रहरी सङ्गठनलाई हामी सबैको साझा उद्देश्य पहिला के हो भने प्रहरीलाई कसरी बलियो बनाउने, व्यावसायिक बनाउने र नागरिकमा हामीले जुन सुरक्षाको अनुभूति दिन आउने र कानुनको प्रभावकारी कार्यान्वयन गर्ने हामी सबैको साझा उद्देश्य हो। अब त्यसो भइसकेपछि लामो समयदेखि प्रहरी ऐन बन्न नसकेको र प्रहरीका धेरै आधारभूत विषयहरू, नियुक्ति जस्ता, तपाईँको सेवावधि जस्ता, उपदान, निवृत्ति भरण लगायतका धेरै फन्डामेन्टल कुराहरू नियमावलीबाट हामीले व्यवस्थापन गर्दा यसले चाहिँ अस्थिरता बन्यो। त्यसो भएको हुनाले ऐनबाटै बन्नुपर्छ भनेर तपाईँहरूले पनि डिबेट गर्नुभयो र सम्मानित सर्वोच्च अदालतले पनि यस्ता सारवान कुराहरू चाहिँ ऐनबाट मात्रै व्यवस्थापन गर भन्यो। त्यसो भइसकेपछि अहिले एउटा ऐनको मसौदा बन्यो र यो ऐनको मसौदा बन्यो र यो विधेयकको रूपमा सङ्घीय संसदमा दर्ता भएको छ। अब त्यसमा फेरि यो विधेयकलाई कसरी अझ समृद्ध बनाउने, यहाँले भने जस्तो कतिपय पूर्व महानिरीक्षकज्यूहरूका केही कन्सर्नहरू छन् अथवा उहाँहरूले योभन्दा राम्रो बनाउन, नागरिकलाई अझ बढी अधिकार सम्पन्न बनाउने सन्दर्भमा प्रहरी सङ्गठनलाई अझ बढी व्यावसायिक बनाउन, होइन, अझ बढी तपाईँको अपराध अनुसन्धानमा प्रहरीको क्षमता बढाउन यो विधेयकमा कुनै परिमार्जन गर्नुपर्ने उहाँहरूको कुनै सुझाव छ भने फेरि यो त के हो भने सङ्घीय संसदको क्षेत्राधिकारको विषय त छँदै हो।